यो चाहिँ हाम्रो केरा जोन विगत 5 वर्षदेखि नै सञ्चालन भइरहेको छ र उत्पादन गर्ने, त्यसमा मेकानाइजेसन गर्ने र किसानहरूले चाहिँ परम्परागत हिसाबले केरा चाहिँ बिक्री वितरण गर्ने गर्नुभएको थियो। अहिले आएर हामीले यो वर्ष चाहिँ केरामा प्याकेजिङ लेबलिङ गर्नुपर्छ, ग्रेडिङ गरेर बेच्नुपर्छ भन्ने अभिप्रायले यो सुरुवात गरेका छौँ। खेतबाट काटेर ल्याइसकेपछि सुरुमा चाहिँ यहाँ केरा ल्याएर ह्याङ्गिङ गर्ने काम हुन्छ। यसरी ह्याङ्गिङ गरिसकेपछि यहाँबाट कृषकहरूले काट्नुहुन्छ। काटिसकेपछि यसमा भएको यसलाई सफा गर्नलाई ड्रममा फिटकिरी पानी राखेर यसरी मजाले सफा गर्नुहुन्छ। सफा गरिसकेपछि सानो साइजको अथवा अरू भएको चाहिँ हटाएर राम्रो खालको केराहरू चाहिँ यसरी यहाँ ल्याएर राख्नुहुन्छ। यहाँ ल्याएर राखिसकेपछि उहाँहरूको फर्मको लेबल बनाउनु भएको छ। यसरी लेबल छपाउनु भएको छ। यसमा चाहिँ विशेष गरेर हामीले आर्थिक सहयोग यो सबै प्याकेजिङ लेबलिङ गर्ने सामग्रीहरूमा गरेका छौँ र यो प्याकेटमा चाहिँ केरा प्लास्टिकभित्र राखेर यसरी चाहिँ प्याकिङ गर्नुहुन्छ र यसलाई वेट गरेर बिक्री वितरणको लागि चाहिँ बाहिर जान्छ। यसरी जाँदा अब पहिला पिकअपमै केराको पातहरू राखेर धुवानी गर्ने चलन थियो। त्यसले चाहिँ एक ठाउँको रोग अर्को ठाउँमा जाने समस्या पनि थियो, त्यसलाई पनि हल हुन्छ यसले। र केराको गुणस्तर पनि त्यत्तिकै पिकअपमा राख्दाखेरि, ट्र्याक्टरमा राख्दाखेरि थिचिने सम्भावना हुन्छ भने यसले चाहिँ सुरक्षित गर्छ। केरा चाहिँ राम्रो गुणस्तरमा चाहिँ बजारमा पुग्छ र यसरी चाहिँ बजारमा सहजीकरण पनि भएको छ र यसले चाहिँ केराको समग्र मूल्यमा गुणस्तर भइसकेपछि मूल्यमा पनि वृद्धि गरेको छ। पहिलाको भन्दा अब 1-2 रुपियाँ बढी प्रति केजी त्यसरी चाहिँ प्राप्त गर्नुभएको छ र उहाँहरूले चाहिँ सबैको केरा उहाँहरूले जति बजारीकरण गर्नुहुन्छ सबैको केरा यसरी फिल्डमै गएर प्याकेजिङ गरेर नै बिक्री वितरण गर्ने गर्नुभएको छ। यसमा अहिले चालु अवस्थामा त हामीले केही सपोर्ट गरेका छौँ होइन, अब तर टोटल खर्च जोड्यो भने पनि प्रति केजी 50 पैसाभन्दा बढी प्याकेजिङको खर्च आउँदैन, तर त्यसले चाहिँ प्रति केजी 2 रुपियाँभन्दा बढी चाहिँ बजारको मूल्यमा प्राप्त हुन्छ। त्यसरी सरस्वती हेऱ्यो भने अब 1 केजीमा 1.5 रुपियाँ, 100 केजीमा तपाईँको 15 रुपियाँ होइन, 1 टनमा 1500 रुपियाँ, त्यसरी चाहिँ आम्दानी बढ्छ र उपभोक्तालाई पनि गुणस्तरीय केरा, नथिचिएको केरा होइन, खानालाई राम्रो पनि भयो। र यो सरसफाइ गरिसकेपछि यसमा चाहिँ यहाँबाट बाहिर रोग जाने सम्भावना पनि कम भयो। अझ मुख्य कुरा त हाम्रो केराको पातहरू राखेर ढाकेर लिएर जाने र यताको रोग अन्त जाने त्यो समस्या पनि निर्मूल भयो। र एउटा अब ब्रान्ड पनि हो, ठाउँको पहिचान पनि हो, यो ठाउँको चाहिँ प्रतापपुरको सुस्ताको केरा यो लेभलको हुँदो रहेछ भन्ने पनि हो र यो नेपालको समग्र आइडेन्टिटी पनि हो एक किसिमले सोच्ने भने। अब यो विशेष गरेर अहिले दाङमा उहाँहरूले सप्लाई गर्नुभएको छ। अब यो केराको यो वर्षको बजारीकरण सुरुवात भएको छ। अब यो साउनदेखि साउन, भदौ, असोज, कार्तिक, मङ्सिरसम्म चाहिँ विशेष गरेर यहाँको प्रोडक्सन चाहिँ दाङ, काठमाडौँ, चितवन, नारायणघाट यो ठाउँहरूमा चाहिँ बढी बजारीकरण गर्ने गर्नुभएको छ। काँचो केराको आयात चाहिँ सरकारले रोकेको छ। गत वर्षसम्म केराको मूल्य चाहिँ एकदम न्यून थियो, 18 रुपियाँ 20 रुपियाँ केजी बिकिरहेको थियो भने अहिले होलसेलमै उहाँहरूले 80 रुपियाँ केजी चाहिँ होलसेलमै बिक्री वितरण गर्नुभएको छ। र अब हामीले सपोर्ट गरेको यो सुस्ताको 3, 4, 5 र प्रतापपुरको 5, 6, 7, 8 गरेर 7वटा वडामा चाहिँ हामीले यो कार्यक्रम विशेष गरेर केराको जोन सम्बन्धी कार्यक्रम सञ्चालन गरेका छौँ र विगत 5 वर्षदेखि 78-79 देखि अहिलेसम्म सञ्चालनमा छ र चालु अब चाहिँ अब छैठौँ वर्ष हो। अब यहाँ हामीले केरामा चाहिने विशेष गरेर उत्पादनसँग जोडिएका यान्त्रिकरणमा पर्याप्त सहयोग गरेका छौँ। केराको क्षेत्र विस्तारमा पनि कार्यक्रमहरू पर्याप्त दिएका छौँ। अनि त्यसै गरेर केराको प्रशोधन उद्योगमा पनि केराबाट बन्ने चिप्सहरू होइन, केराबाट बन्ने अन्य परिकार मोमोहरू बनाउने होटलहरूलाई पनि थोरै सपोर्ट गरेका छौँ। र अब यसमा चाहिँ क्षेत्रफल विस्तार पनि भएको छ। केराको बेर्नाको अलिकति समस्या चाहिँ यो क्षेत्रमा हो। अब अहिले चाहिँ नेपालमै भएका टिस्यु कल्चर ल्याबहरूले उत्पादन सुरु गर्नुभएको छ। गत वर्ष धेरै ठुलो समस्या भयो, यो वर्ष त्यो समस्या केही हल भएको छ र नेपालकै टिस्यु कल्चर ल्याबबाट बिरुवा प्राप्त गर्दा उनीहरूको बजार पनि सुनिश्चित भएकोले अहिले चाहिँ उहाँहरू थप उत्पादनमा लाग्नुभएको छ। अब यो चालु आबमा केराको बेर्नाको समस्या थप समाधान हुने नै छ।
र अब मुख्य कुरा के हो भने सरकारले नै केराको इम्पोर्ट रोकेको कारणले केराको बजार चाहिँ एकदम राम्रो छ। विगत वर्षमा कसैले 1 लाख कमाउनुहुन्थ्यो भने अहिले त्यही आम्दानी 3 लाख 4 लाखमा कन्भर्ट हुने अवस्था रहेको छ। त्यो हिसाबले केराको बजार किसानको लागि र अब यसरी प्याकेजिङ ग्रेडिङ गरेर मूल्य त बढी भयो नै, त्यसमा चाहिँ उपभोक्ताले राम्रो चिज पाउनुपर्छ भन्ने हिसाबले प्याकेजिङ ग्रेडिङलाई महत्त्व दिएका छौँ। गत वर्ष एक ठाउँ यहाँ सपोर्ट गरियो, अब अर्को वर्ष पनि हामीले यो वर्ष पनि निरन्तर रूपमा अलिकति प्रोडक्सनमा त सपोर्ट भएकै छ विगतदेखि यान्त्रिकरणमा, उत्पादनमा, बेर्नामा, तर अलिकति ब्रान्डिङ प्याकेजिङमा चाहिँ उहाँहरूलाई मात्र नभएर अरू थप कृषकहरूलाई पनि हामीले सहयोग गर्नेछौँ। र ऱ्यापनिङ च्याम्बर पनि केरा पकाउने उद्योग पनि यहाँ छ होइन, त्यो केरा पकाउने उद्योगलाई पनि प्याकेजिङमै जोडेर उसको पनि ब्रान्ड बनेर जाओस् भन्ने चाहिँ हाम्रो इच्छा छ। त्यसै अनुसार चालु आबमा पनि जे होस् ब्रान्डिङ प्याकेजिङको कामले चाहिँ प्राथमिकता पाउँछ।